सुकुम बस्ती आज पुरा भत्काएको। यो चाहिँ पुरा आज भत्काएर है दाङदुङसम्म बस्ती डोजर लाएर तौताले भत्काएको छ। पुरा यो चाहिँ पिउने धारा, यो चाहिँ सुप सबै आज भत्काएको। यसरी पुरा भत्काएको छ आज। आज बिहान भत्काएको, तर यहाँ त पुरा काठै काठ छ, यहाँ पुरा प्याकिङ गरेको छ, लोड गर्दैछ। पुरा भत्काएको छ आज बिहान। यता सामानहरू ल्याएर यसरी राखेको छ, आफ्नो सामानहरू लाँदैछ, झुत्ती झम्टो पोको पारेर। यतापट्टि सबै यसरी साइडमा यसरी सामान राखेको छ। हेर्नुहोस् त, यो बागमती नदी। यो बिचमा पुरा भत्का सामान ल्याएर छेउछेउमा राखेको पुरा रचेर छ यहाँ। पुरा प्याकिङ रहेछ। पुरा लोड गरेको सामान यता जस्तो लाँदैछ यता। कुकुर पनि रहेछ एउटा। यहाँतिर एउटा कुकुर उफ्रिहाल्यो। हो ताले भत्काएको छ पुरा। यहाँ के भन्छ सामान लाँदैछ। ल त्यो त पानी आयो भने बिजोग भयो नि यहाँ त, पुरा रास्ता आएको छ। टिभीहरू, टिभी, बाइक पुरा भत्काएको छ। कुखुरा गुन्द्रा सामानहरू यहाँ। ए कुकुर। अझ दराजहरू यहाँ पुरा सामान निकालेर ग्यासहरू, बिहानहरू। यहाँ खानेपानीको यहाँ त पानी आयो भने त बिजोग हुन्छ। कुखुरा पालेको छ त। ओ सरी सरी, आउनुहोस् आउनुहोस्। ए सामानहरू पुरा निकालेको छ बाहिर आएको छ होइन।
उता प्याकिङ छ, यता सामान लोड गर्दैछ। ए एउटा कुकुर यहाँ बसिरहेछ यताउति।
जर्मन सेफर गर्छ नि त हजुर। अब मैले पनि यहीँ म कहिले आएको यो भाइरल गर्नु यो अर्काको।
पर तल्लो साइडमा सबै सामान निकाल्दै राखेको छ। यता चाहिँ पुरा भत्काएर थलिङ्गै बनाएको छ। कुकुर
बिजोग।
पालेको कुकुर हेर्नु कति राम्रो छ।
हजुर, अरूले तोक्ला भनेर अरूले तोक्छ नि, यो जुत्नु त सक्दैन थिएन हो।
टोक्छ? ओ ए अँ ए अरू कुकुरले
हजुर, म त हजुर चाइनिज भनेको।
बिचरा। होइन होइन, कति राम्रो बिचरा, कति राम्रो छ है।
अझ नुहाइदिएको छैन, यो यस्तै पिर पऱ्यो। मलाई घर गयो कि लागेको छैन हजुर।
हजुर
कुकुर चाहिँ बिजोग होला भनेर पिर लागेको छ। मलाई त घर गएको कि
यहाँ चाहिँ दुईवटा कुकुर छ। यो कुकुर धनी चाहिँ पल्लो छेउको दुईवटा कुकुर कति राम्रो कुकुर छ यहाँ।
अनि अब तपाईँलाई केही काम लगाइदिन्छ कि सरकारले, के गरिदिन्छ कि तपाईँको यहाँ जग्गा नभए नि घर त थियो, त्यसको मुआब्जा दिन्छ कि के छ?
यहाँ हेर यो कुकुर
के
के भनेको छ?
यहाँ त मैले के सुनेको छु के तिन तहको भइरहेको छ।
हजुर हजुर।
अलि हुनेलाई बेसी पठाइदिने, अलिक बिचमा हुनेलाई केही सहुलियत दिने, अनि हुँदैन भने जग्गै मिलाइदिने भनेर चाहिँ सुनेको छु।
अँ दिने। अँ अँ
ठ्याक्कै आफूले चाहिँ
हुँदैन होला चाहिँ जग्गै मिलाइदिने रे।
हजुर हजुर।
तपाईँको के छ कि अलिअलि चाहिँ कतै?
मेरो बाउको सम्पत्ति भनेको त्यही पनि छ।
कता?
धादिङको, यो धादिङको मकवानपुर जिल्लाको सिमाना खैराङ भन्ने ठाउँ बिचमा यो डाँडा छ होइन, यता चाहिँ मारिस्थान भन्छ, यता खैराङ भन्छ क्या।
हजुर हजुर हजुर। अँ
त्यही ठाउँलाई त्यही ठाउँ मारिस्थान भन्ने खास त
भनेपछि यहाँ टोटल कतिजना घर धुरी थियो? कतिवटा घर धुरी थियो यहाँ टोटल?
144 घर।
144 हो। कतिजना टोटल कतिजना होला नि त जस्तो अन्दाजी?
अन्दाजी मात्र होइन, यहाँ जम्मा 900 जना चाहिँ मान्छे थियो टोटल 900 जना।
900जना चाहिँ टोटल थियो। हजुर।
त्यसमा।
चाहिँ सुकुम्बासी बस्तीमा घर सबै भत्काएर, तर यो कुखुरा खोर चाहिँ भत्काएर हिँड्छ। लत्तालिङ्ग बनाएको छ यो सबै सुकुम्बासी बिहान बजारमा भत्काएर यता गाई पालेको छ। सुकुम्बासी बस्तीमा चाहिँ यसरी गाई पालेको छ, गाईहरू भत्काएर सामान कुकुरहरू यहाँ छ। यहीँ बागमती खोलाको पारिपट्टि चाहिँ यहाँ सुकुम्बासी बस्छ। यहाँ चाहिँ क्लियर यति राम्रो फुटपाथ बनाएको छ। त्यसको पारिपट्टि चाहिँ सर्लक्क सुकुम्बासी बस्ती भएको हुनाले आज चाहिँ दाङदुङ भत्का छ, यसरी माथिसम्म भत्का छ, बिचमा बागमती खोला। यता चाहिँ यति राम्रो फुटपाथ छ, वरिपरि यति राम्रो बाटो बनाएको छ खोलाको तिरै, त्यो तलदेखि माथिसम्म। र पारिपट्टि चाहिँ सुकुम्बासी बस्ती, यहाँ चाहिँ बनेको छैन, पुरा सुकुम्बासी बस्ती। तर आज दाङदुङ भत्काएर अहिले चाहिँ पुरा लोड गर्दैछ। यसरी बसहरू आएर ट्रकहरू आएर यस्तो छ हालत चाहिँ। यता वरिपरि यति राम्रो फुटपाथ छ। पारि हेऱ्यो भने चाहिँ यी नगर प्रहरीहरू यहाँ ट्रकमा लोड गरिरहेको छ सामानहरू। यहाँ चाहिँ सुकुम्बासी बस्ती आज बिहान भत्काएदेखि आज पुरा सामान लाँदैछ यी ट्रक ल्याएर ट्रकमा लोड गर्दै। तलसम्म छ।